थाइल्याण्डको बैंकक स्थित त्रेर्थाई क्रिकेट मैदानमा घरेलु टोली थाइल्याण्डले दिएको 20 रनको लक्ष्य नेपालले एक विकेट गुमाएर 3.3 ओभरमा पूरा गर्यो। नेपालका लागि ममता कुमारी चौधरीले 8 रन बनाउँदा नेरी थापाले 5 र डोली भट्टले 2 रन बनाएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको थाइल्याण्ड नेपाली बलर सामु निरीह बन्दै 19 रनमा समेटिएको थियो। थाइल्याण्डलाई सस्तैमा समेट्ने क्रममा नेपालकी आरती बिडारीले 3 विकेट लिइन्। इन्दु वर्मा र सरिता मगरले 2-2 विकेट लिँदा रुबिना छेत्री, सुनु खड्का र सीता राणा मगरले 1-1 विकेट लिए। थाइल्याण्डका लागि तान्चनक फोप्लुकले सर्वाधिक 4 रन बनाउँदा अन्य 5 खेलाडी शून्यमै आउट भए। नेपालले अतिरिक्तबाट 5 रन दिएको थियो। यो सँगै लगातार 4 खेलमा जित निकालेको नेपाल समूह विजेताको रूपमा सेमी फाइनलमा पुगेको छ। प्रतियोगिताको सेमी फाइनलमा समूह एबाट नेपाल र संयुक्त अरब इमिरेट्स यसअघि नै प्रवेश गरिसकेका थिए। समूह उपविजेताका रूपमा अरब सेमी फाइनलमा पुगेको छ। जारी प्रतियोगितामा 4 खेल खेलेको नेपालले चारै खेलमा जित हासिल गर्दै 8 अङ्क जोडेको छ। युएईले 4 खेलबाट 6 अङ्क जोडेको छ। शनिबार भएको पहिलो खेलमा नेपालले चीनलाई 10 विकेटले, आइतबार भएको दोस्रो खेलमा मलेसियालाई 6 विकेटले हराएको थियो। मंगलबार युएई विरुद्ध भएको तेस्रो खेलमा पनि नेपाल 6 विकेटले विजयी भएको थियो।